औ यो चाहिँ नारायणी नदी दायाँ बायाँको घरहरूमा चाहिँ पानी छिरेको अवस्था। यहाँ चाहिँ सम्पूर्ण नारायणगढवासीहरू नारायणी नदी उर्लेर आएको भेल बहाव चाहिँ हेर्न आउनुभएको छ। यहाँ चाहिँ हेर्नुहोला, यता माथि चाहिँ नारायणी नदीको शिर है, नारायणगढको गौरेश्वर मन्दिरबाट अलि माथिपट्टि यो चाहिँ गौरेश्वर मन्दिर। तल चाहिँ नारायणी पुल देख्न सकिन्छ। अहिले चाहिँ 2050 49 50 सालपछि अहिले 2081 साल असोज महिनाको 12 गते, 11 र 12 गतेको 2 दिनको अविरल वर्षापछि उर्लिएको नारायणी नदीलाई हेर्न सकिन्छ। यो दायाँ बायाँको घर तथा यो सङ्घ संस्थाको भवनभित्र पुरै पानी पसेको हेर्न सकिन्छ। र यो चाहिँ करिब करिब 30-31 वर्षपछिको फेरि नारायणी नदी उर्लिएर आएको छ। नारायणी नदीको भेल अनि बेग र दायाँ बायाँका बस्तीहरूमा चाहिँ त्रासले रातभरि निन्द्रा पनि लागेको छैन र अहिले बिहान पनि यस्तो भइरहेको छ। र पहिलो तल चाहिँ पानीले डुबानमा पानी पसिसकेको छ। पहिलो तल भुइँतल चाहिँ पानी चाहिँ यति बेगले आएको छ कि देख्न सकिन्छ। आहा, छाल हेर्नु त। र यो चाहिँ 31 वर्षको सबैभन्दा ठुलो, तर असार साउन होइन, यो चाहिँ असोज महिना, असोजमा पनि यस्तो हुने रहेछ। प्रकृति हो, प्रकृतिले कतिखेर के हुन्छ, प्रकृतिसँग हामीहरू लड्न पनि सकिन्न, प्रकृतिसँग हामी खेल्न पनि सकिन्न। प्रकृतिको नियम हो, कतिखेर के हुन्छ यो हेर्न सकिन्छ है। यो रह्यो सत्यसाई केन्द्रको भवन। माथिपट्टि भजन कीर्तन हुँदैछ भने तल चाहिँ पानी यस्तो रहेको छ है अवस्था। अब यतापट्टि चाहिँ जाम सिँचाइतर्फ है, नहर है। यहाँबाट चाहिँ पानी पम्प गरेर तानेर सिँचाइले पम्प गरेर चितवनभरिका खेतबारीमा चाहिँ पानी पठाउने काम गर्छ। यो सिँचाइ हो। यहाँबाट पम्प गरेर तानेर यो चाहिँ सिँचाइको भवन है। यहाँ मुनि चाहिँ पम्प छ। यहाँ चाहिँ मोटर तानेर यहाँबाट माथि क्षेत्रपुर हुँदै बसेनी हुँदै चितवनभरि चाहिँ पानी वितरण गर्छ। सिँचाइ कार्यक्रम हुन्छ। यहाँबाट चाहिँ सिँचाइ चितवनभरि सिँचाइको व्यवस्थापन तथा यहाँ पम्पबाट चाहिँ तानेर चाहिँ माथि क्षेत्रपुर हुँदै उसमा फालिन्छ है बसेनीतर्फ। र यहाँ गौरेश्वर मन्दिर, शिव मन्दिरबाट उहाँ चाहिँ जोरकुसुम पार्कमा जाने सानो पुल जस्तो भर्याङ रहेको छ। पुल जस्तो अहिले चाहिँ ढकमक्क ढाकेको छ। अरू बेला चाहिँ यहाँबाट नै हो जोरकुसुम जाने बाटो। र अहिले चाहिँ नारायणी नदीले पुरै जलमग्न भएर यस्तो रहेको छ। यो चाहिँ नारायणी नदीको पुल, पूर्व पश्चिम राजमार्ग जोड्ने राजमार्ग अन्तर्गत पर्ने नारायणी नदीको मुख्य सडकको पुल, नारायणी नदीको पुल। र देख्न सकिन्छ 2-3 मिटरको मात्र बाँकी छ है माथि उक्लिनको लागि। नारायणी नदी चाहिँ उर्लिएर आउँदैछ र जहाँसम्म लाग्छ यहाँभन्दा माथि चाहिँ आउँदैन होला। र भगवान्सँग प्रार्थना गरौँ यो चाहिँ नआओस्, किनकि यो भनेको नेपालको मुटु। यो हो नारायणी नदी। ल वाह, यो चाहिँ नारायणी नदीको वरिपरिको बस्ती। र अहिले चाहिँ यो नदी वरिपरि चाहिँ करिब करिब बस्ती चाहिँ खाली भइसकेको छ। र घरमा रहेको सरसामान चाहिँ बाहिर लगेको र देख्न सकिन्छ। अलि माथि माथि उक्लिएको देख्न सकिन्छ। नारायणी नदीबाट चाहिँ पानी चाहिँ माथि माथि भेलेर आइरहेको छ। आजसम्म पानी रोकिएन भने अझै माथि बढ्ने अनुमान गर्न सकिन्छ र रोकियो भने चाहिँ फेरि पुनः आफ्नै वासस्थानमा फर्कने क्रम जारी रहनेछ र आफ्नो सरसामान चाहिँ फेरि घरभित्र भित्राउने छ, किनकि दुखीको जिन्दगी हो। कसैको रहर हुँदैन कि नदी किनारमा बस्न। रह्यो प्रतीक्षालय। यो चाहिँ हाम्रो नारायणी है। यति ठुलो पानी यसभन्दा 2049-50 सालमा आएको यो, र त्यसपछि 30-31 वर्षपछिको सबभन्दा ठुलो पानी है। यो असार साउनको पानी होइन, बाढी होइन, यो चाहिँ असोज महिनामा आएको बाढी हाम्रो नारायणी नदीको। चोली ढल्दैछ जस्तो छ, यहाँसम्म आउनेछ। र यो रह्यो नारायणी नदीको बहाव अनि नारायणगढ बजार। र कसैको यो नारायणी नदीको बहावले कसैको धनजनको क्षति नहोस्, यही रह्यो भगवान्सँग प्रार्थना गर्दै आजको लागि बिदा हुन्छु। धन्यवाद।